नमस्कार दर्शकवृन्द, तपाईँ लन्डन नेपाल न्युज हेरिरहनु भएको छ। म शिव भण्डारी। दर्शकवृन्द, यति बेला हामी बेलायतको साउथ इस्ट लन्डनको एसियन कम्युनिटी हलमा छौँ। दर्शकवृन्द, आज यहाँ शेर्पा संघ बेलायतको लोसार भव्य भइरहेको दृश्य हामीले तपाईँलाई प्रत्यक्ष रूपमा देखाउनेछौँ। दर्शकवृन्द, शेर्पा संघ बेलायतले ग्याल्पो लोसार मनाएको छ। बेलायतमा बसोबास गर्ने शेर्पा समुदायले आफ्नो राष्ट्रिय पर्व तथा नयाँ वर्ष 2153औँ राष्ट्रिय ग्याल्पो लोसार विभिन्न सांस्कृतिक कार्यक्रमका साथ भव्य रूपले मनाएको हो। शेर्पा संघ बेलायतको आयोजनामा 28 फेब्रुअरी शनिबार लन्डन स्थित एसियन कम्युनिटी हलमा भएको विशेष समारोहमा लोसार मनाउन बेलायतका विभिन्न सहरहरूबाट सयौंको संख्यामा शेर्पा समुदायहरू आफ्नो मौलिक वेशभूषा र मौलिक पहिरन र गरगहनामा सजिएर शेर्पाहरूको सुन्दर कला संस्कृति झल्किने गरी सहभागी भएको यो दृश्य देखाउँछु। प्रमुख अतिथि लन्डन स्थित नेपाली दूतावासका कार्यवाहक राजदूत विपिन दुवाडी, संघका अध्यक्ष विशेष अतिथिले संयुक्त रूपमा पानसमा दियो बालेर औपचारिक कार्यक्रमको उद्घाटन गरेको यो अर्को दृश्य हेरौँ। संघका अध्यक्ष रिन्जी लामा शेर्पाको अध्यक्षतामा भएको सो कार्यक्रमको सञ्चालन महासचिव नोर्बु शेर्पाले गरेका थिए। उपस्थित सहभागीहरूलाई स्वागत मन्तव्य प्रथम उपाध्यक्ष नुरी शेर्पाले गरेका थिए।
म शेर्पा संघ बेलायतको भाइस चेयरम्यानको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णलाई यस 21औं 53औं ग्याल्पो लोसारको सुस्वास्थ्य, दीर्घायु, उत्तर उत्तर प्रगतिको कामनाको साथै हृदयदेखि धन्यवाद दिँदै स्वागत गर्न चाहन्छु।
आङसु शेर्पा र आङ लाक्पा शेर्पाको स्वागत गीतबाट सुरु भएको कार्यक्रममा दुवै देशका राष्ट्रिय गीत बजेका थिए। कार्यक्रममा नेपालको सोलु सेर्लो गुम्बाबाट आउनुभएका लामा गुरु नङमङ कुसाङ शेर्पाले लोसारको आध्यात्मिक महत्त्वमाथि प्रकाश पार्दै ग्रह दशा शान्तिको कामना गरेका थिए।
ग्याल्पो लोसार भन्दाखेरि त्यहाँ लोसारमा धेरै थरीको छ। अब कोहीले तमु लोसार, कोहीले अब त्यहाँ सोनम लोसार, ग्याल्पो लोसार भन्छ। यहाँ चाहिँ राजाले चाहिँ उहाँले चाहिँ विजय गरेर एउटा मान्य भएको त्यसलाई चाहिँ ग्याल्पो लोसार भनेको। सोनम लोसार भन्दाखेरि अब किसान खेतीहरूले गर्ने। अझ त्यसैको तमु लोसार भने आफ्नै एउटा जातीयको गरेर छ। खास गरेर अब यो बौद्ध धर्मको पात्र अनुसार चाहिँ यो चाहिँ पहिलो महिना भएको हुनाले यो पहिलो महिनाकोलाई चाहिँ विशेष राखेर त्यसलाई ग्याल्पो लोसार राजाले उहाँलाई चाहिँ विजय प्राप्त गरेकोले ग्याल्पो लोसार बनेको। खास चाहिँ हाम्रो त्यो अब पात्र अनुसार चाहिँ वर्ष चाहिँ अस्ति नै यो पुसमै नै फेरिसकेको हुन्छ।
कार्यक्रममा बीसीसी युके गुम्बाका अध्यक्ष आङदाबा शेर्पा, युवा व्यवसायी छोङ नोर्बु शेर्पा, डिएस शेर्पा लगायतले प्रवासमा नेपाली कला संस्कृति र सम्पदाको संरक्षण तथा सम्वर्धन गर्न शेर्पा संघ युकेले गरिरहेको प्रयासको प्रशंसा गरे।
यो वृहत कार्यक्रममा बेलायतमा आएर मेरो शुभकामना मन्तव्य दिन पाउँदा र तपाईँहरू पछि अब अग्रजहरूको शुभकामना मन्तव्य लिन पाउँदा म धेरै खुसी छु। यो शुभकामना मन्तव्य आदान प्रदान गर्ने अवसर जुटाइदिनु भएकोमा शेर्पा संघ बेलायत अध्यक्ष लगायत कार्य समिति र सम्पूर्ण बेलायतवासी शेर्पाहरूलाई फेरि पनि धन्यवाद।
आजको दिन भनेको तपाईँ हाम्रो आफ्नो रीतिरिवाज, धर्म, कर्म सम्झिने दिन हो। त्यसमा हामीले एउटै मात्रै अब ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भने हामीले परम्परा जोगाउँदा चाहिँ हाम्रो जुन अब धर्म मर्नु हुँदैन र धर्म गर्ने क्रममा चाहिँ हाम्रो मानवता मर्नु हुँदैन भन्न चाहन्छौँ। यो नयाँ वर्षबाट चाहिँ तपाईँ हाम्रो आफ्नो भित्र भएको राग, द्वेष, म र ईर्ष्याहरूलाई कम गरेर आफूले कसरी हुन्छ, अघि खेम्पोलाले भनेको छ सत्कर्म गरौँ। यही सत्कर्मले नै हामीले यो अहिले भौतिक सम्पत्तिले दिने भनेको हामीलाई हाम्रो भौतिक शरीर हुनेसम्म मात्रै हो, तर जति नै अरबपति खरबपति भए पनि हामीले लाने भनेको कर्मको फल हो। त्यसैले गर्दा हामी सबैले यो नयाँ वर्षबाट चाहिँ राम्रो कर्म गरौँ भन्न चाहन्छौँ। यही नै तपाईँहरूलाई शुभकामना भन्न चाहे।
लोसार मनाउन आउनुभएका सम्पूर्णलाई लोसारको टेस्टले भन्न चाहन्छु।
कार्यक्रममा धर्मगुरुहरूबाट प्रवचन र संस्थालाई सहयोग गर्ने दाताहरूलाई प्रमुख अतिथि र संस्थाका अध्यक्षले प्रशंसा पत्र प्रदान गरे। कार्यक्रमका प्रमुख अतिथि लन्डन स्थित नेपाली दूतावासका कार्यवाहक राजदूत विपिन दुवाडीले प्रवासमा रहेर पनि शेर्पाहरूले आफ्नो मौलिक पहिचान, भाषा, संस्कृतिलाई जीवन्त राख्नु गौरवको विषय बताए। उनले नेपाली संस्कृति नै विदेशमा नेपालीको असली पहिचान भएको भन्दै नयाँ पुस्तालाई यो सबै कुरा हस्तान्तरण गर्नुपर्नेमा जोड दिए।
शेर्पाहरूको पहिचान भने त्यो शालीनता, त्यो सौम्य लाग्छ क्या मलाई तपाईँहरूको हेर्दाखेरि, एकदमै सौम्य, शालीन, भद्र, नरम। त्यो रिसाउन भने त कहिले रिसै उठ्दैन जस्तो, जति नै गाली गरे पनि रिसै उठ्दैन जस्तो है। अनि त्यस पछाडि गएर तपाईँहरूको मुखबाट नराम्रो शब्द कहिले निस्किन्छ जस्तै लाग्दैन मलाई, रिसाएर पनि माया गरे जस्तो शब्दहरू निस्किन्छ कि जस्तो लाग्छ। अनि त्योभन्दा बढी त रेजिलियन्सको कुरा हुन्छ नि, तपाईँहरू हतपत नहडबडाउने, नडराउने, चुनौती देखेर पहाडसँग हुर्केको मान्छे हो नि त, हिमालसँग हुर्केको मान्छे हो, हिमालको काखमा हुर्केको मान्छे हो। शेर्पाहरू त आफैमा फरक, किनभने हिमालमा हुर्किएको, हिमालको काखमा हुर्किएको यो हाम्रो आदिवासी जनजाति समूह हो एउटा, होइन। उहाँहरूले यसरी आएर, उहाँहरूको त रिलेटिभली सानो सङ्ख्या छ, तर आफ्नो भाषा, आफ्नो परम्परा जोगाउने, आफ्नो चाहिँ भाइ बहिनी, बच्चा बच्ची, साना नयाँ जेनेरेसनहरूलाई पनि सिकाउने, नयाँ पुस्तालाई सिकाउँदै ओरिएन्ट गर्दै लैजाने कुराहरू, आफ्नो संस्कृति जोगाउने कुराहरू गर्नुभएको छ। लामा गुरुहरू बोलाएर त्यसरी एउटा शान्तिको मेसेज पनि हो, होइन, त्यो दिन यस्तो अवस्थामा स्पेसली।
कार्यक्रम संयोजक निङमा शेर्पाले शेर्पा समुदायको परम्परा र संस्कृतिलाई निरन्तरता दिने उद्देश्यले यो कार्यक्रम आयोजना गरिएको बताए। उनले सहयोग गर्ने सबै प्रायोजक, कलाकार, स्वयंसेवक, मिडिया लगायतलाई धन्यवाद ज्ञापन गरे।
I would like to thank everyone for coming today. आज तपाईँले त्यो के अरे आफ्नो टाइमहरू मिलाएर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। I would like to thank specially all the sponsors today. यसपालिको तपाईँको ल्होसार इभेन्ट चाहिँ एकदम भव्य रूपले भइरहेको छ। मान्छेहरू तपाईँको इभन तपाईँको वेल्सबाट पनि होइन 4 घन्टा लगाएर पनि उहाँहरू आइदिनु भएको छ। Not only that, we've seen lot of यङ्स्टर्सहरू पनि, तपाईँको स्टुडेन्ट्सहरू पनि होइन आएर इन्जोय गरिरहनु भएको छ। So it's kind of a enjoyment पनि भइरहेको छ, प्लस तपाईँको कल्चरल हुन्छ नि आइडेन्टिटी यस्तो चिजहरूको पनि एमाल्गम भइरहेको छ है। So I'm really proud.
सङ्घका अध्यक्ष रिन्जी शेर्पा लामाले मातृभाषा र मौलिकता जोगाउनु नै अहिलेको मुख्य चुनौती भएको बताउँदै बेलायतमा शेर्पा समुदायलाई गोलबन्द गर्दै अघि बढ्ने प्रतिबद्धता जनाए। उनले सहयोगीप्रति आभार व्यक्त गरे।
शेर्पा समुदायको आजको मेन उद्देश्य भनेको नै हाम्रो भाषा, धर्म, संस्कार र संस्कृति बचाउँ भन्ने उद्देश्यले नै आजको यस कार्यक्रममा आयोजना गरेको हौँ। त्यसका लागि यहाँ हजुरहरूलाई सम्पूर्ण हार्दिक धन्यवाद भन्न चाहन्छु। ल्होसार एउटा चाड पर्व मात्र होइन, यो संस्कृति र हाम्रो के भनौँ अधिकारसँग जो पहिचानसँग जोडिएको छ। नेपाल एउटा बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक देश हो र नेपालमा बसोबास गर्ने 125 जातिहरूको आफ्नै र विशेषता संस्कृति छ र त्यसमध्ये पनि शेर्पा समुदायको नि आफ्नै एउटा विशेष सांस्कृतिक र युनिक संस्कृति छन्। र पछिल्लो समयमा हामी हिमालको क्षेत्रमा बसोबास गर्ने शेर्पा समुदायहरू आज विश्वको विभिन्न देशमा माइग्रेट हुने क्रममा हाम्रो भाषा, संस्कार र संस्कृतिहरू तहसनहस भएको छ र एकदम नगर्न परेको छ। जति पनि नेपालभन्दा बाहिर गएको बालबच्चाहरूले मलाई लाग्छ 90% बच्चाहरूले आफ्नो भाषा बोल्न जान्दैन। यस हलमा उपस्थित हुनुभएका आजका हाम्रा मान्छेहरूले नै मलाई लाग्छ 50% मान्छेहरूले, मानवहरूले आफ्नो भाषा बोल्नुहुन्न, बुझ्नुहुन्छ होला तर बोल्नुहुन्न। यस वर्षको ल्होसार हामीले गत वर्षकै भेनुमा हामीले आयोजना गरेका छौँ। मान्छे समग्रमा लास्ट इयर जति नै आएको चाहिँ मैले महसुस गरेको छौँ। विशेष गरी त ल्होसार हामीले यस वर्ष चाहिँ हामीले चाहिँ उता अल्डरसट फेल्थम एरियामा लाने गरेको थियौँ, उता हल पनि बुक गरेको थियौँ, तर लास्ट मिनटमा हामीले चाहिँ भेन्यू चेन्ज गर्नुपर्ने भएकोले फेरि प्लम स्ट्रिटमा आउनुपर्ने भयो। र जति जति आजको यस कार्यक्रममा टाढा टाढादेखि पालिदिनु भयो, यहाँजीलाई म शेर्पा सङ्घ मेरो व्यक्तिगत तर्फबाट, शेर्पा सङ्घ बेलायतको तर्फबाट हजुरलाई हार्दिक हार्दिक धन्यवाद टक्राउन चाहन्छु।
कार्यक्रममा महासचिव नोर्बु शेर्पाले हिमाली भूभागमा बस्ने शेर्पा जातिको धर्म, संस्कृति, परम्परा र चाडपर्वलाई बेलायतमा समेत संरक्षण गर्न लोसार मनाइएको बताए।
आज हामी बौद्ध धर्मावलम्बी महायानी शेर्पा समुदायहरूले आफ्नो राष्ट्रिय पर्व र महान चाडको रूपमा मनाउने 2153 ग्याल्बो लोसार मेफु तालो अर्थात् नयाँ घोडा वर्षको पावन अवसरमा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, ग्याल्बो लोसार प्रेमी र गैर ग्याल्बो लोसार प्रेमी महानुभावहरूलाई एकमुष्ट रूपमा हार्दिक शुभकामना व्यक्त गर्दछु। जन्मभूमि नेपालदेखि फरक सपना, फरक बाटो, फरक यात्रा गरेर युके आइपुगेका हामी सम्पूर्ण शेर्पा फ्यामिलीहरू आज एउटै भावनामा जोडेर, एउटै उद्देश्यको साथ र एउटै हौसलाको साथ आफ्नो परम्परा, आफ्नो धर्म, आफ्नो संस्कृतिलाई कसरी संरक्षण गर्दै र भावी पुस्ताहरूलाई कसरी यो अभिभार सुम्पिने भन्ने अवधारणाको साथ र बेलायतको आफ्नो व्यस्तता बावजुदलाई पनि आज यस एक दिनको लोसार पार्टीमा उपस्थित भएर आफन्त, साथीभाइ, ठुलाबडासँग शुभकामना, आशीर्वाद प्रकट गर्दै यहाँ उपस्थित हुनुभएको सम्पूर्ण पाहुना महानुभावहरूलाई म फेरि पनि हार्दिक सम्मान गर्दा व्यक्त गर्दछु।
शेर्पा संघ बेलायतले चाहिँ आज हामीले प्लमस्टिडको एसियन कम्युनिटी सेन्टर हलमा चाहिँ 2153 ग्याल्बो लोसार बेलायतमा बसोबास गर्नुहुने सम्पूर्ण शेर्पा परिवारलाई बोलाएर फ्ल्यागसिप रूपमा चाहिँ हामीले भव्य रूपमा लोसार पार्टी आयोजना गरेको थियो। यस साल पनि हरेक साल जस्तै शेर्पा संघ बेलायतले भव्य र सभ्य रूपमा 2153 ग्याल्बो लोसार आयोजना गरेको छ सर।
कार्यक्रममा विभिन्न सामाजिक सङ्घ संस्थाका प्रतिनिधिहरू आमन्त्रित थिए।
लाइफमा फर्स्ट टाइम हैन शेर्पा लोसार मनाउन आएको। I very proud के, कति अनुशासित के। म तमुदी युकेमा जाँदा बाबु टु मच नोइज त्यहाँ है, यहाँ कति अनुशासित के। मैले भनेको थिएँ कि शेर्पाहरू भेरी अनुशासित, I love it, amazing भनेको थियो। हाम्रो गुरुङ कल्चरको त्यो एम्पायरहरूमा हामी जान्छौँ नि, ओ my God, न नाच हेर्छ न गान, तर I'm very impress. मेरो लाइफमा फर्स्ट टाइम, म 26 years in UK, but Sherpa समुदाय first time join in today. I'm very impress के, म यस्तो खुसी लाग्यो। अनि कति beautiful people, oh my God.
औपचारिक कार्यक्रमपछि जस्मिन शेर्पाले सञ्चालन गरेको सांस्कृतिक सत्रमा स्थानीय कलाकारहरू तथा ससाना बालबालिकाहरूले विभिन्न नाचहरू प्रस्तुत गरेका थिए। कार्यक्रममा राफल ड्र समेत समावेश गरिएको थियो। कार्यक्रममा माइतीघर क्याटरिङको स्वादिष्ट खानासहित शेर्पा समुदायको आफ्नै परिकार पनि समावेश गरिएको थियो। कार्यक्रमको अन्त्यमा सहभागीहरू डिजेको गीत सङ्गीतमा अबेरसम्म नाचेर रमाए। दर्शकवृन्द, सङ्घले सन् 2003 मा स्थापित शेर्पा संघ बेलायतले निरन्तर रूपमा लोसार पर्व मनाउँदै आएको छ। दर्शकवृन्द, शेर्पा संघ बेलायतले विभिन्न सांस्कृतिक कार्यक्रम गर्दै भव्य रूपले मनाएको ग्याल्पो लोसारको एक विशेष रिपोर्ट प्रस्तुत गर्यौं। तपाईँ भने हेर्दै गर्नुहोला London Nepal News. Thank you so much for watching London News.